नमस्कार बसन्तजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, Thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग बसन्तजी हुनुहुन्छ। तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुनेछ। उहाँको बारेमा धेरै कुरा त उहाँको मुखबाट पनि सुन्न सक्नुहुनेछ र स्टेटस हेरेर पनि थाहा पाइ नै हाल्नुभयो होला जसले हेर्दै हुनुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र आज चाहिँ बसन्तजीले उहाँको आवाजको मिठा मिठा गीत सङ्गीत पनि प्रस्तुत गर्नुहुनेछ तपाईँहरूको लागि। हेरेर अनि त्यसपछि सेयर गरेर साथ दिनुहोला। के गर्दै हुनुहुन्छ बसन्तजी?
अहिले मेरो पहिलो एल्बम मनमा आएको छ, त्यही एल्बमको प्रमोसनकै क्रममा छु।
तपाईँले पहिलो गीत चाहिँ 63 सालमै रेकर्ड गरे भन्दै हुनुहुन्थ्यो मलाई अफियरमा, यो ग्याप किन?
हजुर, म 63 सालमा कस्तो भने एउटा नसिकिकन गरेँ मैले होइन। अनि मलाई चाहिँ ओहो म्युजिक भन्ने सब्जेक्ट त सिक्नुपर्ने पो रहेछ, अध्ययन गर्नुपर्ने रहेछ, साधना गर्नुपर्ने रहेछ जस्तो लाग्यो। म आफूमा धेरै नै कमी कमजोरीहरू भेटाएँ। हुन त कमी कमजोर सधैँभरि नै हुन्छ मान्छेको जीवनमा होइन, कहिले पनि पर्फेक्ट हुन सकिँदैन, तैपनि त्यस्तो लाग्यो मलाई।
पक्कै पनि, पक्कै पनि।
अनि यो बिच ग्यापमा चाहिँ मैले सङ्गीत साधना गर्ने सिक्ने एउटा समय पाएँ। त्यसपछि
सङ्गीत तपाईँलाई आफै सिकाउँ, म भित्र यस्तो कमी कमजोरी रहेछ भनेर थाहा पाउनुभयो कि अथवा अरू कसैले औँल्याइदिनु भयो र अब म म्युजिक सिक्छु भन्ने लाग्यो यहाँलाई?
त्यो गाउँदाखेरि गाउने क्रममा आफूमा पनि कमी कमजोरी आफूलाई पनि लाग्यो र अरूले पनि भन्नुभयो। जस्तो अब मेरो त्यो पहिलो एल्बम चाहिँ गीत चाहिँ मेरो रेडियो नेपालको मदन सिंह नेपाली भन्ने सरसँग गरेको मैले, उहाँले पनि भन्नुभयो। र पछि अब जस्तो सिक्ने क्रम त पहिलादेखि नै थियो होइन। अनि गुरुहरू हुनुभयो, मेरो गुरु आदरणीय चण्डीप्रसाद काफ्लेज्यू, उहाँले नै सिक्नुपर्छ भन्ने एउटा प्रेरणा दिनुभयो होइन।
हजुर।
मदन सिंह सर थुप्रै हुनुहुन्छ जस्ता हामीले जति पनि मलाई अब साथ सपोर्ट दिने आफ्नो गुरुवर्गहरू सबैजनाले सिकेर गर्ने चिज हो यो भनेर भन्नुभयो। त्यसपछि
त्यसपछि सिक्न थाल्नुभयो र दाङमा जन्मिनु भएकी बसन्ता र अहिले चाहिँ काठमाडौँमै हुनुहुन्छ।
सिक्न थालेँ। हजुर हजुर।
काठमाडौँ कति सालमा र के को लागि आउनु भएको थियो?
म खास स्टडीको लागि भनेर छिरेको हो 60 सालमा।
60 सालमै काठमाडौँ प्रवेश गर्नुभयो, अध्ययन साथै अब म्युजिक।
हजुर हजुर।
र तपाईँको पहिलो गीत रेडियो नेपालमै रेकर्ड भएको थियो कि?
त्यहाँको सरसँग भयो, त्यहाँ मैले गरेँ, जस्तो अभ्यास गरेँ होइन, प्र्याक्टिस गरेँ, तर यता अर्को स्टुडियोमा भएको थियो।
त्यो कस्तो थियो थोरै सुनाइदिनुहोस् न।
त्यो पहिलो गीत हो। मैले त्यो आफूमा धेरै कमी कमजोरीहरू भेटाएँ, त्यसपछि ओहो गर्नुपर्दो रहेछ, सिकेर पो आउनु पर्दो रहेछ जस्तो लाग्यो होइन। अनि त्यसपछि त्यो गीत बाहिर ल्याएन मैले अलिकति।
ल्याउनु भएन।
हजुर, अलिक
ओके, थोरै कस्तो त्यो सम्झिनु न होइन, त्यो कहिलेकाहीँ त्यो नराम्रो चिजहरू सम्झिँदा पनि हामीलाई एक्स्ट्रा एनर्जी, अब मैले यसरी अघि बढ्नुपर्छ भन्ने चिज चाहिँ आउँछ अरे।
हो हजुर।
त्यो दिनलाई सम्झँदै थोरै गीत सुनाइदिनु न तपाईँको पहिलो रेकर्डेड।
हस्, यसको शब्द सङ्गीत सबै मदन सिंह सरकै हो। उहाँको यस्तो टाइप अलिक ट्रेजेडी सेन्टिमेन्टल टाइपको सङ थियो।
ओके,
म सुनाउँछु थोरै। टाढा हुनु रहेछ त नजिक आयो किन, टाढा हुनु रहेछ त नजिक आयो किन, एकैछिनको लागि दिलमा माया बसायो किन, माया बसायो किन, यस्तो टाइपको।
वाउ, एकदमै मिठो गीत रहेछ होइन, सेन्टिमेन्टल, तर यस्ता गीतहरूले मान्छेको मन छुन्छ र यहाँलाई पनि मन पर्यो होला, सुन्नुभयो होला।
हजुर हजुर हजुर
यहाँहरूको लाइभ च्याट पनि मैले हेरिरहेकी छु है, धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ। समयले भ्याएसम्म चाहिँ तपाईँहरूको मेसेज पनि हामी अवश्य लिनेछौँ। र बसन्तजी, अब सङ्गीत सिकेपछि हो रहेछ त तपाईँले के फिल गर्नुभयो?
हजुर।
साँच्चीकै आवाजमा ड्रास्टिक चेन्ज आउँदो रहेछ?
पक्कै पनि गरेको र नगरेकोमा त फरक हुन्छ, तर पनि यो सिक्ने भन्ने कुरा चाहिँ जीवनभरि आजीवन कहिले पनि नपुग्दो रहेछ कि सधैँभरि अझै सिक्ने, आफूमा जति सिक्यो झन् झन् कमी कमजोरीहरू भेटिने होइन, आफूलाई फिल हुने। झन् यो सङ्गीत भन्ने विषय त यस्तो कि त्यो कहिले सिकेर सकिँदै नसकिने सब्जेक्ट, सकिँदै नसकिने।
सकिँदै नसकिने सब्जेक्ट।
हजुर।
र तपाईँलाई गीत गाउँ भन्ने प्रेरणा चाहिँ कहाँबाट, कहिले, कसरी आएको थियो?
अब त्यो खास अब म आफैबाट आफैलाई नै मनपर्ने होइन, बच्चैदेखि एउटा जब आफूलाई गीत सङ्गीत सुन्यो त्यसपछि नै मलाई एकदमै आफैभित्रबाट म छ नि, म भित्र पनि त्यो मले नै मलाई ओहो बसन्ता गाउनुपर्छ तैँले भन्ने मनपर्ने कि एकदम त्यस्तो टाइपको।
हजुर हजुर।
हजुर
उता घर परिवार गाउँहरूबाट पनि उहाँ तपाईँको स्वर राम्रो छ गाउनुहोस् भन्ने खालको प्रेरणाहरू।
हजुर, साथीभाइले पनि भन्नुहुन्थ्यो। हजुर, साथीभाइले जस्तो घरको मेरो ममले, बाबाले, भाइ बहिनीहरूले गाउनु भन्ने टाइपको।
हजुर। सपोर्ट चाहिँ कसरी गर्नुभयो फ्यामिलीले तपाईँलाई? प्रायः चाहिँ होइन गीत गाउनु हुँदैन, गाह्रो हुन्छ, त्यो फिल्डमा जानुहुन्न भन्नेहरूको जमात पनि एकतिर छँदैछ, तर तपाईँको फ्यामिली सपोर्ट कस्तो?
पहिला सुरु सुरुमा त भन्नुहुन्थ्यो होइन, अब छोरी मान्छे भन्ने टाइपको अलिकति अब हुन्थ्यो, तर पछि जब मैले एउटा मभित्र जिद्दीपना पनि भयो कि म गाउने हो, म गाउने हो, जस्ट गाउने हो होइन, त्यसपछि चाहिँ उहाँहरूले सपोर्ट गर्न थाल्नुभयो,
तपाईँ गाउने हो भनेर चाहिँ कम्मर कसिसकेपछि उहाँले रिजेक्ट गर्नै सक्नु भएन होइन?
गर्नै सक्नु भएन। त्यो आफूभित्र पनि एक प्रकारको हुनुपर्दो रहेछ।
पक्कै पनि जे छ हामीभित्रै छ, सो हामी आफै नै अघि बढ्ने हो, अरूको सपोर्ट साथ त अवश्य पनि चाहिन्छ नै।
हजुर हजुर,
र तपाईँले सङ्गीत क्षेत्रमा आउँदाखेरि चाहिँ गर्नुभएको सङ्घर्षहरू चाहिँ कस्तो कस्तो?
सङ्घर्ष त धेरै नै गर्नुपर्छ सङ्गीत क्षेत्रमा आउनको लागि। अब त्यसमा सिक्नेदेखि लिएर हरेक कुराहरू इन्भाइरोमेन्ट मिल्नु पर्यो, त्यस्तो किसिमको वातावरणमा आफू इन्भल्भ हुन सक्नु पर्यो होइन, हरेक कुराहरू धेरै नै सङ्घर्ष हुन्छ जीवनमा।
लाइक तपाईँले चाहिँ कस्तो खालको सङ्घर्ष गर्नु भएको थियो? आफ्नो आफ्नै खालको हुन्छ, जस्तै काठमाडौँमा घर हुने साथीहरूको सङ्घर्ष आफ्नै खालको छ, भ्याली बाहिर घर हुने साथीहरूको सङ्घर्ष काठमाडौँमा आएर सङ्गीतको लागि गर्ने आफ्नै खालको छ, र बसन्ता प्रकृतिले चाहिँ गर्नुभएको काठमाडौँमा सङ्घर्षको लागि गरेको चाहिँ सङ्घर्ष कस्तो खालको?
मैले चाहिँ खास सङ्घर्ष त्यस्तो साह्रै त मलाई त्यस्तो परेन होइन, एउटा फ्यामिली सपोर्ट थियो। त्यो भएको हुनाले सङ्घर्ष यो मिनिङमा भन्छु कि वर्षौँ चाहिँ मैले सिक्ने क्रममा बिताएँ कि वर्षौँ।
वर्षौँ 63देखि नै सिक्दै आउनुभयो।
अब त्यसमा 60 सालदेखि नै हो, कस्तो भने अब गयो जस्तो कला केन्द्रहरूमा होइन, अब त्यहाँ गयो सिक्यो, फेरि चित्त नबुझ्ने, फेरि अर्कोमा गयो, त्यस एउटा सङ्घर्षको क्रम चाहिँ जारी नै रह्यो।
त्यस्तो चाहिँ किन हुन्छ? म्युजिक भनेको उहाँहरूले वे दिएपछि हामी आफैले प्र्याक्टिस गर्ने चिज होइन र?
हुन त हो, तर पनि एउटा सङ्गीत विषयलाई सिक्नको लागि राम्रो गुरुको एकदम आवश्यकता हुँदो रहेछ। मैले त्यो फिल गरेको कुरा हो होइन। हुन त सबै राम्रो हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, तर पनि एउटा कस्तो भने आफूले चाहेको चिज होइन पाउनको लागि चाहिँ असल गुरु हुनै पर्दो रहेछ यो विषयलाई।
तपाईँको असल गुरु अहिले चण्डी प्रसाद काफ्लेज्यू हुनुहुन्छ।
हजुर, हुन त मैले जति पनि सङ्गीत सिकेँ, सङ्गीत सिक्ने क्रममा जतिसम्म म पुगेँ होइन, उहाँहरू सबै नै मेरो आदरणीय गुरुहरू हुनुहुन्छ। र अहिले मैले सिक्ने क्रममा मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्ले। हजुर
उहाँ नै तपाईँको गुरु हुनुहुन्छ।
हजुर हजुर
र तपाईँको एल्बम आएको छ भर्खरै मात्रै, मन मलाई दिनुभएको थियो, म अलिकति लिन चाहेँ।
हजुर हजुर हजुर,
बसन्ताजीको एल्बम मसँग छ, बसन्ता प्रकृतिको मनमा, यहाँहरूले पनि हेरिदिनु होला। र गीत सङ्गीत चाहिँ युट्युबमा बसन्ता प्रकृति सर्च गरेर हेरिदिनुहोस्।
प्रकृति।
उहाँलाई के भन्न चाहनुहुन्छ भने पनि तपाईँले फेसबुकमा इनबक्स गर्न सक्नुहुन्छ है।
हजुर
यही नै भन्यौँ हामीले। र यो एल्बममा तपाईँले जम्मा 4वटा गीत राख्नु भएको छ।
हजुर
कोही अति धेरै गीत राख्छन्, कोही दुईवटा गीत राखेर पनि एल्बम बनाउँछन्।
हजुर हजुर।
तपाईँले 4वटा गीत किन राख्नुभयो?
मलाई चाहिँ अब धेरै भन्दा पनि होइन, तर कस्तो भने सबै कुरालाई समेटेको यतिसम्म मलाई ठिक हुन्छ जस्तो लाग्यो होइन। अनि फेरि धेरै गरेर सबै कुरा गीतहरूको प्रमोसन पनि गर्न सक्नु पर्यो, सबै श्रोताहरू माझमा पुऱ्याउन पनि सक्नु पर्यो होइन।
हजुर।
गाएर अब राखेर एल्बम भरेर मात्रै पनि हुँदैन जस्तो लाग्यो। त्यस कारण थोरै गर्छु तर श्रोताहरूसम्म पुऱ्याउने कोसिस गर्छु भनेर थोरै राखेँ मैले।
थोरै राख्नु भएको।
हजुर
कस्ता कस्ता गीतहरू समेट्नु भएको छ? हेरी सिधै नजरमा पहिलो नम्बरको गीत चण्डी प्रसाद काफ्लेकै म्युजिक रहेछ र लिरिक्स चाहिँ दीपक कौटिन्यजीको रहेछ।
हजुर हजुर हजुर, कौडन्य। हजुर
कति बस्छौ टाढा टाढा music and lyrics Deepak Sharma र कल कल बग्ने music and lyrics Deepak Sharma र चुलबुल चुलबुल music Chandi Prasad Kafle, lyrics Tulsi Basnet ज्यूको रहेछ।
हजुर हजुर।
र जम्मा गीत 4वटा गीतहरू समेट्नु भएको छ यहाँले। पहिलो गीत 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर कसरी ऱ्याङ्किङ गरेर राख्नुभयो?
यो यस्तै भन्ने त भएन, एउटा कभर डिजाइन गर्ने क्रममा यसरी नै राखौँ न त भन्ने किसिमको फिल आयो।
कि 1 नम्बरको राम्रो, 2 नम्बरको अलि नराम्रो, त्यसरी त होइन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, सबै नै राम्रो छ गीतहरू। हजुर
तपाईँको यही एल्बमबाट अर्को एउटा गीत सुनाइदिनुहोस् न हामीलाई। कुन चाहिँ 4 नम्बर, 4वटा गीत छन्, एउटा गाउनुहोस् भन्यो भने कुन चाहिँ गाउनुहुन्छ?
हजुर, सबै नै राम्रा छन्, तर म अब अहिले भर्खर मेरो ट्र्याक नम्बर 2 को चाहिँ म्युजिक भिडियो बाहिर पनि आइसकेको छ, कति बस्छौ टाढा टाढा, आदरणीय सर दीपक शर्मा सरको कम्पोज हो, शब्द उहाँको हो।
पालै पालै सुनाउनुहुन्छ।
र कति बस्छौ टाढा टाढामा चाहिँ चर्चित वर्षा राउतजीले अभिनय गर्नुभएको छ र हाम्रो नयाँ विषय चाहिँ हाम्रो नेपालको चर्चित क्यामराम्यान हरि हुमागाईजीले अभिनय गर्नुभएको छ।
ओहो, ल अहिले नै हेरिहाल्नु होला बसन्त प्रकृतिको कति बस्छौ टाढा टाढा बाई बसन्त प्रकृति सर्च गर्नुभयो भने हेर्न सक्नुहुन्छ।
हजुर। अनि अर्को फेरि ट्र्याक नम्बर 1 को हिजो मात्रै हामीले गोदावरीमा सुटिङ सक्यौँ। त्यसमा चाहिँ के के अधिकारीजीले अभिनय गर्नुभएको छ र नयाँ मोडल निकित विके हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ अभिनय। हिजो शुक्रबार यसको सुटिङ सक्यो। अब चाँडै नै हजुरहरू समक्ष ल्याउने प्रयासमा छु म।
चाँडै नै लिएर आउनु होला भाइब्स क्रिएसनको प्रस्तुति।
हजुर हजुर, यसमध्येमा हजुर म अलिकति यो 1 नम्बरको गीत सुनाउन चाहन्छु होइन। यो चाहिँ गजल प्याटर्नको छ, लिरिक्स हजुरले भनिहाल्नुभयो दिपक गौडेनिया सरको, कम्पोज मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेजीको।
हजुर, ओके स्योर।
अलिकति यो सुनाउन चाहन्छु। हेरी सिधै नजरमा, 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 हेरी सिधै नजरमा, नजरले बात मार, हेरी सिधै नजरमा, नजरले बात मार, हेरी सिधै नजरमा, नजरले बात मार, खोलेर दिल प्यारा, खोलेर दिल प्यारा, खोलेर दिल प्यारा, यौवनको मत सारा, हेरी सिधै नजरमा, नजरले बात मार। यस टाइपको चाहिँ
राम्रो रहेछ, अल the very best यहाँलाई।
हस्, thank you.
Video अब कहिले आउँछ?
एकदम चाँडै सुटिङ हिजो सकियो, अब जस्तै 10-15 एडिटिङ बाँकी छ हजुर।
एडिटिङ 10-15 दिनमा चाहिँ
यस्तोमा चाहिँ श्रोताहरू समक्ष हजुरहरूको लागि मैले यो हजुर कोसेली लिएर आउँदैछु।
दर्शकहरू समक्ष कोसेली लिएर आउँदै हुनुहुन्छ।
हजुर।
र स्टेज कार्यक्रमतिर कतिको हेर्नुहुन्छ?
र अब म एउटा नयाँ कलाकार हो, भर्खर मेरो एल्बम पहिलो मनमा आएको छ र म यो फेब्रुअरी 18 को चितवन सौरामा आउँदैछु दर्शकहरूको लागि, हजुरहरूलाई भेट्नको लागि, हजुरहरूलाई मनोरञ्जन दिनको लागि फेब्रुअरी 18मा।
हजुर। ए कालो चिया। Thank you Rameshji, चिया लिनुहोला।
हस्, thank you योजनाजी हजुरलाई।
Okay, welcome. Tea break. संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ, हेरिरहनु हुने सबैलाई मनमुटुबाट धन्यवाद। धेरैजनाले हाम्रो कुराकानी सेयर पनि गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र तपाईँ 24 घन्टा हाम्रो साथै रहनुहोला। रहनको लागि चाहिँ ओएस नेपाललाई क्लिक गर्नुहोस्, यति भइपुग्छ है। Thank you. तपाईँहरूमध्ये धेरैजना मिल्क टी खानुहुन्छ होला। मिल्क टी चाहिँ स्लो पोइजन भनेर चाहिँ हिजो हाम्रो आदरणीय गायक दाइ त्रिलोक राणाले पनि भन्नुभएको छ र डाक्टरहरूको सल्लाह पनि त्यस्तै नै हुन्छ। सो मिल्क टी खानुहुन्छ भने चाहिँ सोच्नुहोस्।
ब्ल्याक टी नै स्वास्थ्यको लागि राम्रो। हजुर हजुर हजुर
पक्कै पनि एकदमै राइट भन्नुभयो यहाँले। यो चियालाई साइड लगाएर कुरै गरौँ जस्तो लाग्यो। आज मैले टेबल उ गर्नलाई बिर्सिएछु।
हजुर, हस्।
सो हाम्रो कुराकानीलाई माया गरेर मन पराएर धेरै प्रतिक्रियाहरू दिइरहनु भएको छ। एकछिन हामी तपाईँको मेसेजतर्फ लाग्यौँ र हामीलाई जावेद अलामजीले नाइस भनेर लेख्नु भएको छ। त्यसै गरी चुनामणि तिवारी कान्छाजीले पनि नाइस भन्नुहुन्छ। कपिल देवले राम्रैहरू रे, thank you.
Thank you so much.
र चुनामणि तिवारीजीले मिस you cease बहुत भन्नुभएको छ, thank you. सुनौलो प्रतिभा पूर्वेली क्लब उहाँको फेसबुक नेम नमस्कार भन्नुहुन्छ, नमस्कार हाम्रो तर्फबाट पनि। र बुनु रिष्टा हुनुहुन्छ, उहाँले नाइस भनेर लेख्नु भएको छ। मगर लियो नेपाल पा उहाँको फेसबुक नेम हाई हेलो भन्नुहुन्छ, हाम्रो तर्फबाट पनि यहाँलाई।
त्यस्तै गरी रूपम मगर हुनुहुन्छ, के खाएको हो? ब्ल्याक टी खाएको रूपमजी। अनि त्यस्तै गरी कपिल देव हुनुहुन्छ, म त कुनै टी पिउँदिनँ रे, गुड।
ए
सागर लामा हुनुहुन्छ, नाइस लेख्नुहुन्छ। महेन्द्र तामाङ मिठो चिया भन्नुहुन्छ, thank you Mahendraji. Padam Shrestha लेख्नुहुन्छ, हाई गुड मर्निङ दर्शन नमस्ते सिस्टर भन्नुहुन्छ, thank you very much, thank you. Roshan Ale nice भन्नुहुन्छ, बिएफ हरिफ उहाँको फेसबुक नेम, र कृपया आफ्नो फोन साइलेन्टमा राखिदिनु होला, कहिलेकाहीँ बिर्सिन्छ, सो बिर्सिएर पनि उहाँले चाहिँ ट्याक्क फोनलाई कट गरेर साइलेन्टमा राखिसक्नु भएको छ। र माझी आरके नाइस लेख्नुहुन्छ, सन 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 उहाँको कस्तो राम्रो नाम, नमस्कार लेख्नुहुन्छ। चन्द्र एम माया हुनुहुन्छ, गुड सङ भनेर लेख्नुहुन्छ। दिहाङ राई हुनुहुन्छ, दिलह्याङ राई हुनुहुन्छ, हे दिदी भन्नुहुन्छ, हाई भाइ। र दिपेन परियार नमस्कार लेख्नुहुन्छ। You Chauhan लेख्नुहुन्छ, भेरी नाइस सिस भन्नुहुन्छ, thank you. Kapil Dev, you just take my name, thank you Kapil Devji. Sherpa Nema हुनुहुन्छ, उहाँ नाइस भनेर लेख्नुहुन्छ। राजन भाइ नाइस सिस्टर भन्नुहुन्छ, thank you. त्यस्तै गरी राजा भाइ खड्का हाई ब्युटीहरू गुड मर्निङ भन्नुहुन्छ, good morning to you, thank you handsome man. त्यस्तै गरी धेरैजनाले धेरै खालको हामीलाई चाहिँ लाइभ च्याट गर्नुभएको छ। र रेशम छेत्रीजीले चाहिँ मेरो पनि नाम भन्नुहोस् न भन्नुभएको रहेछ। रेशमजी के छ, कता हुनुहुन्छ? Thank you यहाँको लाइभ च्याटको लागि। त्यस्तै गरी प्रणामी सुजन बोलाखे हुनुहुन्छ, नाइस लेख्नुहुन्छ। Sagar Lama good morning. Magar Leo Nepalpa I love you लेख्नुहुन्छ, love you too. Ram Gurung Bang wow लेख्नुहुन्छ। जीके साम्पाङ सानो राई लौ छिटो छिटो सङ सुनाउनु है, I'm from Kuwait भनेर लेख्नुहुन्छ। ओके, उहाँ रेडी हुनुहुन्छ तपाईँहरूको लागि।
हजुर, धन्यवाद।
Okay, thank you so much Kapilji, once again thank you. Damar Newar nice sis भन्नुहुन्छ। ओम मगर ल ल नेक्स्ट गीत सुनाउनु पर्यो भन्नुहुन्छ। अधुरो जिन्दगी उहाँले हाई सिस भन्नुहुन्छ, thank you, hello. Rai Nirmala good morning भन्नुहुन्छ। बकवास गेवाली पनि हामीलाई मेसेज, विकास, सरी विकासजी हामीलाई धेरैजनाले लाइभ च्याट गर्नुभएको छ, thank you very much. समयले भएसम्म हामी तपाईँको लाइभ च्याट लिनेछौँ, लाइभ च्याट गर्दै रहनु होला। र यति बेला अर्को गीत सुनाउनु पर्दा नि बसन्ताजी भन्नु न कुन चाहिँ सुनाउनुहुन्छ?
हजुर हजुर, मेरो ट्र्याक नम्बर 2 को यो म्युजिक भिडियो पनि बनेको छ युट्युबमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो यही म सुनाउँछु हजुरलाई। यसको शब्द सङ्गीत आदरणीय सर दीपक शर्माज्यूको हो। यो सुनाउन चाहन्छु मनमा एल्बमको ट्र्याक नम्बर 2 को।
ओके,
कति बस्छौ टाढा टाढा मनमा माया सजाएर, अब हुन्न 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 माया लजाएर, अब हुन्न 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 माया लजाएर, कति दिन पो चल्छ राजा सपनीमा सताएर, अब हुन्न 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 माया लजाएर, अब हुन्न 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 माया लजाएर। पक्कै पनि माया गर्नेहरूले चाहिँ लजाएर चाहिँ हुँदैन है, ओपनली भन्न सक्नुपर्छ माया गर्छु भनेर।
पक्कै पनि, तर यो माया भन्ने चिजै यस्तो है, कस्तो कस्तो भन्दै गाह्रो।
हजुर हजुर हजुर
र तपाईँको केसमा चाहिँ तपाईँले आफ्नो प्रेम, पहिलो प्रेमलाई कसरी सम्झिनुहुन्छ? फर्स्ट टाइम कसरी तपाईँ कोहीप्रति अट्र्याक्ट हुनुभएको हुन्छ नि? स्कुलिङमा पनि कोही टिचरसँग अट्र्याक्सन भइरहेको हुन्छ, कोही कता बाटोमा हेर्दा पनि कोही मान्छे एकदम राम्रो लाग्छ, त्यो पनि मायै होला होइन? मेरो केसमा चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ है, होइन?
हजुर हजुर
बाटोमा हेर्दा कोही वा कस्तो राम्रो मान्छे भन्ने फिल हुन्छ, कहिलेकाहीँ साथीभाइ पनि कति राम्रो होला भन्ने फिल हुन्छ, स्कुलमा पनि हुन्थ्यो, स्टिल हुन्छ।
हजुर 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 हजुर।
यहाँको केसमा कस्तो माया भनेको के हो, यहाँको प्रेम कसरी सम्झिनुहुन्छ?
माया भनेको एउटा कस्तो भने फिलिङ्स होइन, फिलिङ्स फिलिङ्स त्यो चाहिँ अब स्कुल लेभलमा त हुन्थ्यो हजुर भने डेफिनेटली होइन, मन पर्थ्यो, मन पराउनु हुन्थ्यो होइन।
फिलिङ्स या
अब त्यो स्कुल लेभलमा थियो, कस्तो एक्ज्याक्टली कस्तो नाम त भन्न मिल्दैन होला
एज you wish, यहाँले सक्नुहुन्छ नाम भन्दा पनि के भयो होइन?
होइन। अब त्यो भएको थियो मलाई पनि स्कुल लेभलमा पढ्ने बेलामा एउटा हुन्छ नि 15-16 को एजमा होइन, अब त्यतिखेर स्टार्ट हुन्छ हजुर, मनपर्ने कसैलाई।
त्यही बेलादेखि स्टार्ट हुन्छ नि त। त्यो बेला चाहिँ त्यो हेराहेरमा पनि त्यो यति धेरै यति धेरै माया हुन्छ होइन, त्यो के भन्ने त्यो बेला त्यही होला, एजै त्यस्तो होला।
तर हजुर एजै त्यस्तो, तर त्यतिखेर चाहिँ लाज लाग्ने नि त, एकदम लाज लाग्ने, अब हेर्न पनि लाज लाग्ने, उहाँले पनि मन पराए पनि भन्न नसक्ने।
लाज लाग्छ नि, हेर्न पनि लाज लाग्छ नि।
तर म चाहिँ के भन्छु भने गीत मार्फत होइन सबैलाई कति बस्छु टाढा टाढा मनमा माया सजाएर, मनमा त माया छ होइन, तर टाढा टाढा बस्ने होइन, भन्न नसक्ने कि होइन।
अँ, उहुँ, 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 उहुँ,
अनि अब हुन्न हुन्न माया लजाएर, माया गर्नेहरूले चाहिँ पक्कै पनि है लजाएर बस्यो भने चाहिँ त्यो गुम्छ।
अह, उहुँ।
मेरो लाइफमा पनि सायद त्यस्तै भयो, गुमेकै हो।
गुमेको थियो? ओहो! उहाँको लाइफमा चाहिँ उहाँले माया लगाउनु भएको रहेछ अनि माया गुमेको रहेछ। सो उहाँले गीत पनि त्यही कारणले गीत गाउनु।
त्यसकारण हजुर माया चाहिँ लजाएर यस्तो माया गरेर कोही पनि नबस्दिनु होला। जसलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ओपनली भन्नुहोस्, नलजाइकन।
माया गर्न त पाइयो नि होइन?
पाइयो नि यो त एकदम।
सो भन्नु होला कसैलाई मनपर्छ माया गर्नुहुन्छ भने चाहिँ।
हजुर हजुर,
तपाईँले अहिलेसम्म कसैलाई एकदम राम्रो लाग्यो भनेर कसैलाई भन्नुभएको छ, प्रपोज गर्नुभएको छ?
मैले चाहिँ भनेको छैन त्यसरी।
तपाईँलाई चाहिँ कतिले भन्नुभयो?
मलाई अब भन्नुभयो, कतिले भन्नुभयो होइन, अब त्यो भन्नुभएको छ कतिले।
भन्नुभएको छ।
हजुर
त्यो धेरैले भनेकाहरू चाहिँ ए फेक होला भन्ने फिल हुन्छ कि हुँदैन? मलाई चाहिँ हुन्छ कहिलेकाहीँ। अब कतिले भनिरहेको हुन्छ नि, ए फेक भन्ने।
हो, त्यस्तो हुन्छ, मलाई पनि हुन्छ, तर त्यो कहिलेकाहीँ त्यो वास्तविकता पनि हुन्छ। फेरि हामीले चाहिँ फेक सम्झिरहेको हुन्छ होइन, तर एकदम रियल लभ हुँदो रहेछ कि त्यो चाहिँ, तर आफूले बुझ्न सकिँदैन।
ओहो।
किनभने अब धेरैजना अब त्यस्तै हो, केटी मान्छेलाई प्रायः जसलाई पनि अलिकति हजुर यति ब्युटी हुनुहुन्छ, राम्री हुनुहुन्छ कतिले भन्छन् होला होइन, त्यो हुन्छ मेरो केसमा पनि भएको।
ओ thank you. तपाईँको केसमा पनि भएको थियो।
हजुर
कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ?
छैन, स्टिल अहिले म म्युजिकसँग छु।
म्युजिकको प्रेममा हुनुहुन्छ।
हजुर
त्यो पनि त मनै त हो नि होइन? अब यति धेरै मन पराउने माया गर्ने मान्छे चाहिँ उसँग चाहिँ रिलेसनमा बसौँ, माया गर्दै त के भयो त भन्ने त्यस्तो फिल चाहिँ हुन्छ कि हुन्न?
त्यस्तो अहिले म्युजिकलाई एकदमै आत्मादेखि नै मनपर्ने, म म्युजिकलाई धेरै माया गर्ने मान्छे बच्चैदेखि नै, त्यस कारणले म मायामा छु, म्युजिकको मायामा छु, सङ्गीतको मायामा छु। अब हेरौँ भोलिका दिन।
सङ्गीतको मायामा हुँदा सङ्गीतको प्रेम र अर्को प्रेम त डिफ्रेन्ट हो नि त फेरि।
डिफ्रेन्ट नै छ, कस्तो पनि सङ्गीतको प्रेम झन् यस्तो प्रेम कि एउटा नसा, म्युजिक एडिक्ट होइन, त्यो चाहिँ मलाई अरू प्रेमबाट होला जस्तो लाग्दैन। हुन त त्यो पनि आफ्नो ठाउँमा राइट होइन, राइट छ, तर जब सङ्गीत सुर साधनामा डुबिन्छ नि त्यतिखेरको आनन्द नै अर्कै हुँदो रहेछ कि।
डिफ्रेन्ट।
त्यस कारण यो प्रेममा नै म डुब्नै चाहन्छु सधैँभरि।
तपाईँलाई चाहिँ त्यो प्रेम चाहिँ अति नै मनपर्छ।
हजुर मनपर्छ मलाई। हजुर।
ओके। र के लाग्छ छोरी मान्छेलाई यो फिल्डमा अलिकति गाह्रो छ भन्छन्, तपाईँ के भन्नुहुन्छ? विभिन्न कुराहरू आउँछ, सेक्सुअल ह्यारेजमेन्टको कुरा आउँछ, जहाँ गए पनि अलिकति ह्यारेजमेन्ट हुन्छ केटी मान्छेहरूलाई, यो फिल्ड त झन् ग्ल्यामर फिल्ड हो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हुन त त्यो कुरा पनि हो, राइट कुरा। छोरी मान्छेलाई कहीँ पनि सुरक्षित हुन अलि अप्ठ्यारै छ जता पनि होइन, जुन तर पनि एउटा आफूभित्रको कन्फिडेन्स अहिलेको उसमा हरेक कुरा छोरी मान्छे पनि छोराभन्दा कम छैन होइन, आफूले आफूमा भर पर्ने कुरा हो त्यो सब कुराहरू, र त्यसलाई त्यस्तो किसिमको माहौल आयो भने आफूले विरोध गर्न सक्नु पर्यो, त्यो कुराहरूलाई बाहिर ल्याउन सक्नु पर्यो, नेक्स्ट टाइम त्यस्तो हुँदैन। त्यो मलाई चाहिँ कस्तो लाग्छ, आफूमै भर पर्छ जस्तो लाग्छ ह्यारासमेन्टमा पर्नु। हुन त अब कतिपय ठाउँमा जबरजस्ती पनि हुने टाइपको सुनिरहेछ विभिन्न घटनाहरू होइन, त्यो केस अलग हो, तर धेरै जस्तो कुरा चाहिँ कन्फिडेन्ट हो, छोरी मान्छे पनि म छोरा सरह होइन केही गर्न सक्छु भन्ने टाइपको कन्फिडेन्ट लेभल र आफ्नो आत्मविश्वास हो त्यस्तो लाग्छ।
तपाईँ केटी केटी मान्छे भेट भएर के के कुरा गर्नु नभन्नु होला, तपाईँ मन्थली पिरियड हुँदा रियाज गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्छु, तर त्यस्तो एकदमै धेरै लङ टाइम गर्दैन, सर्ट यस्तो बसेर हल्का टाइम।
गर्नुहुन्छ। अनि घरमा बार्ने हुन्छ कि हुँदैन तपाईँको घरमा? अब त्यो मन्थली हुने चिज हो, बार्ने, नछुनु पर अलिकति पर बस्ने, अनि त्यसपछि भगवान्हरू छुनु हुँदैन पनि भनिन्छ, तपाईँ कतिको मान्नुहुन्छ?
हजुर। यो कुरालाई चाहिँ म विरोध नै गर्छु, किनभने हुन त एउटा हाम्रो कल्चरल हिसाबले होइन, एउटा परम्परागत हिसाबले पहिला सुरु सुरुमा त मान्दै नै आएको हो, त्यतिखेर थाहा पनि थिएन होइन, सबै कुराहरू चेतनै थिएन नि त। तर अलिकति केही बुझ्ने भइसकेपछि यो त नेचुरल कुरा हो नि त, संसारमा यो नभइकन त सृष्टि नै चल्दैन होइन। त्यस कारण यो चिजलाई नै त्यसरी पर पर गर्ने, अब एउटा किसिम घृणाको दृष्टिकोणले हेर्ने होइन, छोरी मान्छेलाई अब अपेलना जस्तो त्यस्तो गर्दा चाहिँ झन् मानसिक प्रेसर हुन्छ कि छोरी एक त आफैमा कस्तो किसिमको डिफ्रेन्ट फिलिङ्सहरू आइरहेको हुन्छ होइन, आफूलाई नै हो विक फिल हुन्छ।
त्यो बेला अलिकति विक फिल हुन्छ, अलिकति डिफरेन्ट फिलिङ्स भइरहेको हुन्छ।
त्यस्तो बेलामा झन् माया गर्नुपर्ने एउटा होइन, आत्मीयता दिनुपर्ने, हरेक कुरा टेक केयर गर्ने टाइममा झन् पर पर साऱ्यो भने त्यो झन् कस्तो असर पर्छ होला, पक्कै पनि नराम्रो नेगेटिभ असर पर्छ। त्यो त यो चाहिँ म मान्दिनँ, गलत कुरा हो जस्तो लाग्छ।
तपाईँ चाहिँ घरमा विरोध गर्नुहुन्छ, खानासाना बनाउने पनि काम गर्नुहुन्छ?
म विरोध सबै गर्छु, म सबै गर्छु, तर भगवान् चाहिँ अब कस्तो मैले भनिहालेँ कल्चर र परम्परागत हिसाबले हामी र हिन्दू धर्मको ऊ हो होइन, त्यस कारणले मलाई चाहिँ अलिकति भगवान् चाहिँ म छुन डराउँछु होइन, छुँदैन, तर बाँकी अरू काम चाहिँ म गर्छु।
हो। र तपाईँ दाङमा जन्मिनु भएकी मान्छे, दाङका मान्छे त लोकगीत गाउन एकदम माहिर हुन्छन्। तपाईँले चाहिँ किन लोक सङ्गीतमा हात हाल्नु भएन कि अथवा गरिसक्नु भएको छ?
लोकगीत मलाई एकदम मनपर्छ होइन, गीत सङ्गीतको गीतहरू सङ्गीत विधाको सबै मनपर्छ मलाई। अब तर कस्तो भने अलिकति दाङ घोराइ भनेको अलिकति बजार एरिया भयो, त्यस्तो लोकगीतमा त्यस्तो इन्भल्भ भइनँ म चाहिँ। पहिलादेखि नै फिल्मी गीत हो, हजुर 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 हजुर, पहिलादेखि नै फिल्मी गीतहरू अनि कस्तो भने हाम्रो इन्डियन त्यो गीत सङ्गीतले प्रभावित होइन, घोराई अब इन्डियाको बोर्डर लगभग नेपालगञ्ज नजिक, त्यो हिसाबले फिल्मी गीत सङ्गीतमै बढी गइयो।
अब जस्तै कोमल दिदी भयो, अनि धेरैजना हुनुहुन्छ नि त दाङको। फिल्मी गीत सङ्गीतमा बढी जानुभयो।
त्यसले गर्दा बढी गएँ अनि आधुनिकतिरै बढी झुकाव भयो मेरो।
यिनीहरू बाहेक अरू गीतहरू पनि गाउनु भएको छ कलेक्सन एल्बमतिर कतै?
मैले अब मुभीको काम पनि गर्दैछु, चाँडै नै दुईवटा गीत छ फिल्मी गाना।
फिल्मी गानाहरू चाँडै नै गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको एल्बमको दुईवटा गीत हामीलाई सुनाइसक्नु भएको छ, यति बेला तेस्रो नम्बरको गीत सुनाउनु न।
हस् अच्छा। यो ट्र्याक नम्बर 3 को कलकल बग्ने भन्ने छ मनमा एल्बमको, यसको शब्द सङ्गीत पनि आदरणीय सर दीपक शर्मा सरको हो। यो गीत हजुरहरूलाई सुनाउन चाहन्छु। यो चाहिँ अलिकति राष्ट्रियता झल्किने टाइपको र छोरी मान्छे म यति यस्तो हो है, म छोरी मान्छे भएर पनि भन्ने टाइपको यसमा शब्दमा सरले लेख्नु भएको छ, मिठो कम्पोज गर्नुभएको छ।
ओके ओके,
कलकल बग्ने झरनाको पानी जस्तै मेरो दिल, कलकल बग्ने झरनाको पानी जस्तै मेरो दिल, जुनकिरी झैँ बनेर अन्धकार मनभित्र पार्दै झिलमिल, हिमालकी छोरी हुँ सधैँ सहनशील, नेपालकी छोरी हुँ सधैँ सहनशील टाइपको छ यो चाहिँ।
एकदम राम्रो रहेछ। अल the very best यहाँलाई।
हजुर, Thank you so much.
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई, तपाईँ पनि नयाँ हुनुहुन्छ, पहिलो एल्बम निकाल्दै हुनुहुन्छ, के भन्नुहुन्छ, कसरी चाहिँ गीत सङ्गीत गरेको खण्डमा र यो क्षेत्रमा राम्रो गर्न सकिन्छ भन्नुहुन्छ?
हजुर, सबै कुराले प्रिपेयर भएर आफूलाई परिपक्व बनाएर होइन गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ।
त्यस्तो यस्तो कुराहरू चाहिँ सोच विचार गरेर अघि बढ्नुपर्छ।
मलाई हजुर सोच विचार हजुर सिकेर जानेर यसको अध्ययन गरेर होइन, सबै कुरा जानेर गर्नु र नजानेर गर्नुमा चाहिँ फरक पर्छ, मलाई त्यस्तो लाग्छ। यति आउनु नयाँहरूको लागि चाहिँ त्यही भन्न चाहन्छु। म आफै पनि सिकेर आएको मान्छे, सिक्ने क्रम चाहिँ भन्नु सङ्गीत त समुद्रको गहिराई होइन, सात जुनीमा पनि पुरा हुँदैन रे, झन् यो जुनीमा त काफी नै छैन।
के पो कुरा होला होइन, अर्को जुनी पनि गायिकै भएर जन्मिन पाऊ।
हजुर, तर हजुर जन्मिनु पाऊँ त्यही।
यही नै भन्नुहुन्छ।
हजुर,
मैले तपाईँलाई केही सोध्न छुटाएँ कि मलाई योजनाजीले यो चाहिँ सोध्या भए हुन्थ्यो भन्ने त्यस्तो छ भने भन्नुभयो हुन्छ।
त्यस्तो छैन योजनाजी। अब हजुर यस्तो राम्रोसँग मलाई सबै कुराहरू होइन सोधिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ओहो, ल हुन्छ, हामीलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। नेपाली सङ्गीत क्षेत्रमा अझै बलियो परिचय बनाउनु होला, हाम्रो एकदमै धेरै शुभकामना। हार्डवर्किङ नछोड्नु होला होइन, अब अभ्यास सङ्गीत चाहिँ अभ्यास बिना सम्भवै छैन, यही नै भन्छौँ हामी।
हजुर।
र तपाईँको एल्बम फेरि एकचोटि देखाएँ मैले हाम्रो प्यारो प्यारो दर्शकहरूको लागि। हामीलाई लाइभ च्याट गर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। जाँदा जाँदै आफ्नो शुभचिन्तकलाई केही भन्न सक्नुहुन्छ?
ओएस नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो धेरै धेरै माया, सम्झना र मैले हजुरहरूको लागि मनमा एल्बम, पहिलो एल्बम लिएर आएको छु, यसलाई सुनिदिनुहोला र नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरू भनेको हामीहरूको लागि भगवान हो।
भगवान् हो हजुर।
सो राम्रोसँग बस्नुहोस्, हामीलाई ब्लेसिङ गर्दै गर्नुहोस्। जान्छौँ हामी, सकियो आजको लाइभ च्याट, फेरि भोलि आउनेछु। बाई, टेक केयर, नमस्ते।
बाई, नमस्ते।